आज कति भयो खै, 15 पुग्यो क्या भिडियोहरू। हिजो दुईवटा भिडियो बनाएर आज नबनाउँ कि भन्ने सोचिरहेको थिएँ। फेरि के छ र, के नै छ र जिन्दगीमा, कहाँ जाने छ र, के गर्नु छ र, यहाँ केही इम्पोर्टेन्ट काम भए दुनियाँदारी गर्नु भए पो छोड्नु भनेर फेरि आज पनि बनाउनुला। यस्तो हिसाब किताब हुन्छ क्या मेरो। फेरि हिजो दुईवटा बनायो, आज त्यसैको भागमा हिजोको एउटा आजको भागमा गयो। ओके, आज कुरा गर्नलाई खासै त्यति त छन् त छ। अब म त्यही सोच अघि नैदेखि भिडियो हेरिरहेको कि युट्युबमा युट्युबर कसरी बन्ने भनेर युट्युबमा सर्च गरेर हेरिरहेको छु। अनि सब्सक्राइबर दुई चारजना सब्सक्राइबर भएकोहरूले आफ्नो युट्युब करियर बनाउन खोज्ने चक्करमा अरूको करियरको बारेमा ज्ञान दिइरहेछन्, त्यही हेरिरहेको थिएँ। अनि त्यसमा भनिरहेछ त्यो क्यामेरालाई अर्को मान्छे सोचेर र कुरा गर्नु भनेर। कसरी मान्छे सोच्नु यार, क्यामेरा छ, मोबाइल छ, आफ्नो अनुहार देखिरहेको छ, हेर्न मन नलाग्ने अनुहार, त्यो हेरेर कसरी कुरा गर्नु। यहाँ मुभीको रिभ्यू गर्नु कि मुभीको एक्सप्लेन भिडियो बनाउनु कि, एक्सप्लेन भिडियो बनाउनको लागि अडियोमा अब फुटेजहरू युज गरेर सजिलो ठिक हुन्छ है। अब फुटेजहरू युज गर्नु पनि कपिराइट, खै कपिराइट अब मोनिटाइज नभएको च्यानलमा आउँछ कि नै, त्यही पनि आइहाल्यो भने कपिराइट आउँछ, स्ट्राइक आउँछ, के के आउँछ आउँछ थाहा छैन। फेरि खासै नियम कानुन पनि त्यताबाट गयो भने पनि गइहाल्छ, त्यो पनि गाह्रो हुन्छ र। अनि बनाउँछु भनेर अहिले ड्युन हेरिरहेको थिएँ म। ड्युनको कति 2 र 3 एपिसोड हेरेँ, के अरे 1 2 3 तिनवटा एपिसोड हेरेँ। अनि त्यसको बारेमा त्यही बनाउँछु भनेर र एक्सप्लेन भिडियो बनाउँछु भनेर र स्क्रिप्ट लेखेर गर्न लागेको हुँदैन, साला हिम्मतै आउँदैन। क्यामेरा अफ गरेर के भन्छ, अब क्यामेरा त त्यही पनि बरु ठिकै छ, अनि क्यामेरा अन गरेर त आफ्नै अनुहार हेरेर आफ्नै हेरेर बोल्न मन लाग्छ। यत्तिकै त्यो स्क्रिप्टमा हेरेर बोल्न लागेको त मोबाइलमा अडियो मात्र रेकर्ड गर्न लागेको, दुई शब्द बोल्यो हाँसो लाग्छ यार आफ्नो आवाज सुनेर आफैलाई। गाह्रो छ त हो, गाह्रो छ। कसरी बढाउनु रहेछ कन्फिडेन्स लेभल, कसरी बढाउनु रहेछ, बढ्दैन कन्फिडेन्स लेभल पनि। यस्तै चलिरहेछ। कस्तो खुट्टो देखेको जस्तो देखिने रहेछ यार। क्यामेरा एङ्गल घुमाउनु पऱ्यो, क्यामेरा एङ्गल। एडिट त हुँदैन भिडियो, प्रब्लमै छैन नि, जति लामो भए पनि भयो, जे भए पनि भयो, हेर्ने कसैले होइन, आफ्नो आफ्नो उसको हिसाबले बनाउने। एडिट गर्नु पनि सिक्नुपर्ने हो। यस्तै छ कि जाँगरै लाग्दैन यार। अल्छीपनले नेपालको युवालाई खाएर सक्यो भन्थे, हो रहेछ, सक्यो सक्यो, जाँगरै लाग्दैन केही गर्न, जाँगरै लाग्दैन। कोही कुनै बेला काम पनि हुन्छ, कामतिर जानु पऱ्यो, काम नभएको बेला यसो मोबाइल चलायो बस्यो, छैन जाँगर छैन। यस्तो पाराले हुन्छ भविष्य कसरी उज्जवल हुन्छ यस्तो पाराले। ओके, फाल्टुको कुरा भयो। अब कुरा गरौँ ड्युनको। र मन त हिजै म एक्सप्लेन गरेको थिएँ क्या, मन गरेँ कि युनिभर्सको बारेमा गरेँ, खै के गर्ने, सुरुबाटै सुरु गरौँ न। सो यो चाहिँ जुन म रोबोट र मान्छेहरूको बिचको युद्ध बताइरहेको थिएँ, त्यसको 130 वर्ष पछाडि सायद सुरु हुन्छ। त्यहाँनिर एउटा भान्या या भाल्ने के हो यार, नाम पनि छ, नाम चाहिँ मरै याद हुने भएन मलाई, कहिले लेखेर पनि मन लाग्दैन, सुन्नै अर्कै लाग्छ। त्यो भाल्या हार्कुलेस, त्यही जो हार्कुलेस त ठिकै सुनिन्छ, त्यो भाल्या भन्दा त आफूले कस्तो सुन्छ कि अर्कै। अनि त्यो भाल्या हार्कुलेस र त्यही हुन्छ नि त, त्यो अर्को एउटा मेन के हो यार, रेबेका हो कि समथिङ लाइक that के थियो त्यो जुन मेन चाहिँ त्यो सिस्टरहुड बनाउने जुन मेन चाहिँ हो, अनि त्यो मर्न लागेको हुन्छ नि त, त्यहीँबाट सुरु हुन्छ त्यो कहानी। अनि त्यसले त्यो भालेलाई बोलाउँछ, अर्को एकजना पनि हुन्छ त्यसको कम्पिटिटर टाइपको, दुईजना मध्ये को चाहिँ मेन बन्ने भन्ने कहानी हुन्छ नि त। अनि त्यसलाई बोलाउँछ, त्यसलाई बोलाएर र के भन्छ भिजनको बारेमा बताउँछ आफ्नो के के कुराहरू फ्युचरमा हुने, त्यो पछि पछि एपिसोडहरू आउँदै गएपछि बुझ्दै गइन्छ। एक दुईवटा त्यो 3 एपिसोडसम्ममा पनि भइसक्यो त्यसले भनेको कुराहरू, अरू पनि होला नि पछाडि पछाडि हेर्दैछु म। अनि फर्स्ट त त्यो यार त्यो के भन्छ त्यो मन लागेको बेलामा बोलाउँछ, त्यहाँ आएर तिनीहरू गर्छन्। अनि त्यो एउटा के भन्छ के हो यार, त्यो एउटा एक्सेसन टाइपको के हुन्छ क्या त्यो तिनीहरूसँग। अनि त्यो कन्ट्रोलिङको लागि अब कन्ट्रोल मतलब त्यो कस्तो हुन्छ, त्यो भाल्ला भई त्यो चाहिँ मतलब सिस्टरहरू जे गरिरहेछ राम्रो गरिरहेछ, कन्ट्रोल गरेर अरूलाई आफ्नो अन्डरमा चलाउनुपर्छ भन्ने हुन्छ। अर्कै चाहिँ हुनुपर्ने त त्यो हो मेन क्यारेक्टर। अब यस्तै हो स्टोरीहरू। त्यो भाले चाहिँ भिलेन जस्तै छ क्या, मतलब हिटलर टाइपको कि म नै सही हुँ, म नै यो गर्छु भन्ने सुरुवातबाटै देखिन्छ नि त त्यसमा। अनि त्यहाँ सुरु त्यसले भन्छ क्या त्योसँग के अरे त्यसले त्यो लगेर र मान्छेहरू के हो त्यो एउटा चाबी जस्तो खै अहिले म एपिसोड 3मा हेरेको त्यो एउटा के भन्छ एआई हुन्छ, त्यो हो कि जेनेटिक, त्यो एआईकै होला अवश्य एक्सेस होला सायद। त अब एआई अहिले ब्यान छ नि त, त्यो वर्ल्डमा युज गर्न पाइन्न। अनि एउटा एआई भयो, अनि तिनीहरूसँग त्यो जेनेटिक नि सिजन के भन्छ एपिसोड 3मा पत्ता लगायो क्या, तिनीहरू यतिसम्म उ छ कि तिनीहरू जोडी बनाउँदा पनि सोध्छ कि यो र यो बिचमा जोडी बनायो भने यिनीहरूको जेनेटिक कारणले यस्तो खालमाको बच्चा जन्मिन्छ, यसपछिको बच्चा यस्तो हुन्छ भनेर पिँढी दर पिँढी पनि तिनीहरू कन्ट्रोल गर्न सक्छन् कि त्यति पावरफुल हुन्छ तिनीहरू। अनि त्यो सब चलिरहेको नि त। अनि त्यसैको एक्सेसको लागि तिनीहरू दुईजना बिचमा हुँदाखेरि त्यसले त्यो के भन्छ भोइसको पावर छ त, भोइसकोले कन्ट्रोल गर्न सक्ने जुन ड्युन 2मा पर्फेक्ट तरिकाले देखाउँछ, जो पौलले युज गर्छ उसमाथि सिस्टरहरूमाथि। अनि हो त्यो त्यस्तो पावर युज गरेर त्यसलाई ती मारिदिन्छ। त्यसपछि 30 वर्ष पछाडि, 30 वर्ष पछाडि हो क्या स्टोरी सुरु हुन्छ। अहिले अब त्यही चलिरहेको छ, तिनीहरूले आफ्नो पावर सब पुरै के भन्छ ड्युकहरूमा भयो अनि किङमा भयो सबैको अन्डरमा मान्छेहरू राखेर र एक एकवटा सिस्टरहरू राखेर अनि अब हेर्नको लागि तिनीहरूले किङको अन्डरमा काम गरिरहेको छ जस्तो लाग्ने, तर बाहिर बाहिर चाहिँ तिनीहरू आफ्नै उसमा चलिरहेछन् नि त। अनि अहिले अब सिजन के भन्छ डेस्मन हार्ट त्यो जुन आछ वाला के अरे भाइकिङवाला, त्यो जुन छ अब त्योसँग पावर रहेछ नि त। सिजन 1को के अरे एपिसोड 1को लास्टमा थाहा हुन्छ, जुन त्यो दुईवटालाई मारिदिन्छ, के हो यार नाम चाहिँ भुलेँ म, दुईजना एउटा त्यो बच्चा जोसँग त्यो के भन्छ प्रिन्सेसको बिहा हुने भने हुन्छ राजकुमारीको, अनि अर्को चाहिँ त्यही राजाको अन्डरमा काम गर्ने त्यो सिस्टरहरूको, त्यो दुईजनालाई चाहिँ मारिदिन्छ। अनि सिजन के भन्छ एपिसोड 2मा त्यो सबै थाहा हुन्छ, राजालाई पनि थाहा हुन्छ, त्यसलाई बन्दी गरिदिन्छ। अनि त्यसपछि बन्दी गरेर त्यो जुन भाले चाहिँ त्यो आउँछ त्यहाँ, त्यो राजाको भयमा आउँछ, आएर त्योसँग कुरा गर्दाखेरि अनि त्यसको पावर पनि युज हुँदैन, के अरे युज गर्न सक्दैन त्योसँग, त्यो भोइसको पावर पनि त्यो अझै पावरफुल हुन्छ। अनि मतलब त्यसरी देखाइरहेको छ त्यो भिलेन त्यो उसमा। अब क्यारेक्टरको हिसाबले त्यही हो। अब असलीमा सोध्ने भने त को हिरो को भिलेन भन्नु र सबै भिलेनै भिलेन मात्र छन्, कसैले कसैको अब सबैले आफ्नो राम्रो मात्र चाहन्छन्। तर यसमा त्यसको त्यो भालेको के भन्छ सोच पावर देखाउँछ क्या, त्यसको ब्याक स्टोरी देखाउँछ नि, जसमा त्यो के भन्छ आर्किनन र हार्कुलिस बिचको त्यो दुईजना दुई के भन्छ मैले युट्युबमा एउटा एक्सप्लेन भिडियो हेरेको हिस्ट्रीको बारेमा, तिनीहरूको बिचमा त्यो वारको बेलामा एकजना के भन्छ त्यो हार्कुलिसको जुन मेन रहेछ क्या एउटा, त्यो चाहिँ हिरो रहेछ हुन चाहिँ, तर पछि तिनीहरू बिचमा त्यो के के भएको कारणले गर्दाखेरि के भन्छ तिनीहरू बिचमा नै त्यो हार्कुलिस र अर्को कुन चाहिँ को हो क्या, कुन चाहिँ हाउसको सँग त्यस्तै भएर र त्यसलाई मार्नको लागि त्यसले आफूले सेक्रिफाइस गरेर उ गरेको हुन्छ। तर त्यहाँ फैलिन्छ अर्कै कुरा, बिचरा उसले आफ्नो जिन्दगी चाहिँ गुमायो त्यही कारणले आफू मरेर र सबैले बचाउने कोसिस गर्यो, दुनियाँले त्यसैलाई भिलेन बनाइदियो। अनि त्यसरी त्यो के भन्छ हाउस हर्कुलिसको तिनीहरूको पुरै फ्यामिलीलाई चाहिँ अबेन्डन गरेर र अलग्गै ग्रहमा लगेर त्यो हिउँ भएको मर्नको लागि छोडे जस्तो ग्रहमा छोडिदिएको हुन्छ नि त। त्यही भएर भान्यालाई प्रब्लम त्यही हुन्छ क्या कि हामीलाई यस्तो किन गरायो, हामी त्यसको बदला लिने भन्ने हुन्छ नि त। त्यही कारणले सिजन के अरे एपिसोड 2मा ए बित्ति क्या खतरनाक सिन थियो यार त्यो। त्यो भाइले आफ्नो बहिनीलाई इन्फ्लुएन्स गरेर र सारा के भन्छ त्यो आर्किनेस हो कि तिनीहरूको फ्यामिली के भन्छ उ गर्न मार्नको लागि भनेर र त्यत्रो मायाको जाल रचेर म त मतलब नर्मली सुरुमा त थाहै भएन के चलिरहेछ, त्यसको बहिनी भन्ने चाहिँ चिनेँ, हेरिरहेको छु हेरिरहेको छु हेरिरहेको छु, लास्टमा के भन्छ त्यो घोडा मर्छ, घोडा मर्नको लागि त्यसले जुन विष युज गर्छ त्यो बेलामा हल्का शङ्का लागेको थियो कि त गडबड छ भनेर। अनि त्यसपछि त्यो उसले पनि शङ्का गरेर हुन्छ नि त, त्यसको जो बोयफ्रेन्ड हुन्छ त्यो। अनि त्यहाँबाट त्यसले लगेर र अनि राति जब तिनीहरू बेडमा सुतिरहन्छ, सुतिरह मतलब सुतिरहन्छ, बाहिर उनीहरू त्यहाँ ऊ चलिरहन्छ, तिनीहरू पार्टी चलिरहन्छ। त्यो पार्टीमा के भन्छ भित्र चलिरहेछ बाहिर चलिरहेछ, क्यामेरा गरिरहेछ। त्यसपछि बिस्तारै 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 गरेर त लास्टमा के भन्छ आर्किन आर्किन भनेर तिनीहरू हुटिङ गर्दा त मेरो होस उडेको के हुन्छ यहाँ भने। अनि त्यो सुत्छन्। बिहान उठ्दा त दिदी सिरियस सिरियस भएर अब बताउँछन् क्या दिदीले कि म यस्तो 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 हो भनेर। र पहिला त सस्पेन्स दिन्छन् दाजुलाई, त्यसपछि बताउँछ म यो हो भनेर। र त्यही पनि बिचराले ए तेरि पुरानो बुढा पुरानाको काम हो त्यो, उनीहरू झगडा गऱ्यो भने हामी पनि झगडा गर्नु पर्दैन, हाम्रो पनि यस्तो हुँदैन भनेर क्या सिरियस रूपमा गरेर म त ठिकै छ त्यो भएर। र त्यो म सोचिरहेको थिएँ अब त्यसको भाइ पनि मऱ्यो, त्यो दिदी पनि उता गई, त्यही भएर र त्यो अब मतलब छोडेर आफ्नो जिन्दगी गर्नतिर लाग्यो होला अनि सोचिरहेको थिएँ नि त। त्यही भएर ए म पहिला सोचिरहेको थिएँ त्यो केटाले अब त्यसलाई के गर्छ कि भन्ने, त्यसले राम्रो हिसाबले कुरा गरेपछि अब त्यसले पनि गरेर राम्रै हुन्छ होला भनेर भनेको त के को हुनु साला यस्तो पल्टी मारिदिन्छ स्टोरीले त। के भन्छ जज्बात बदल्ती हालात बदल्ती भन्छ त्यस्तै भन्छ। बिचरा बाहिर निस्के के भन्छ त्यो अब रुनु थाल्छ, बाहिर निस्केर हेर्दा त छैन कोही पनि, सब मरे। अनि त्यो आउँछ बाहिर भित्रबाट, त्यसलाई पनि मारिदिन्छ। म क्या चुतिया भनेको के गर्नु, क्या दुःख लाग्यो कि। अनि त्यसलाई नि मारिदिन्छ। अनि त्यो सानो जुन बच्चा चाहिँ हुन्छ जो हाउस अफ ड्रागनमा पनि थियो, डिमनको गाँठ फाडिदिनेवाला, त्यो पनि हुन्छ नि। त्यो बच्चा चाहिँ त्यहाँबाट जान्छ। त्यो सायद जो अहिले के भन्छ राजकुमारीसँग गुलुगुलु गरिरहेछ त्यो वाला हो कि जस्तै त्यो उता रेबल पनि चलिरहेछ नि त, क्या क्या के के चलिरहेछ यार त्यो सिटरको त्यो भारतले के के चलाइरहेछ उतातिर डबल टेबलतिरबाट। अब अहिले त जुन राजासँग त्यो डेस्मन्ड हार्टले राजासँग त्यसको पावर सब निकाल्दै नि त, उसको आत्मा लियो, आफ्नो आत्मा लियो, अहिले राजासँग कोही पनि छैन, तिनीहरूसँग केही पावर छैन, त्यही भएर उता रेबेलियन चलिरहेछ। के भन्छ अर्कै आफ्नो कुनै हात नभए जस्तो गराएर र त्यो सिटहरूकै आफ्नो एउटा सिस्टरलाई उता लगाएर अनि त्यहाँ अरू अरू पनि जम्मा गरेर र उता रेबेलियन चलिरहेछ, चल्ने ऊ चलिरहेछ। अनि यता पनि अब के के गर्ने हो त त्यसले, मान्नुपर्छ दिमाग चाहिँ। अनि अब यता चाहिँ बिचरा त्यसको बहिनी अब उताबाट त्यो मारेर त्यत्रो गर्छ, अनि लास्टमा त्यहीँ आउँछ नि त, यहीँ आएछ अहिले त सिटहरूमै आएछ त्यो पनि। अनि त्यो बिचरा त्यो के हो लिला, त्यो उ गर्ने त्यसको मेमोरी एक्सेस गर्ने चक्करमा त्यो मर्छ। अनि त्यो मरेको भएर त्यसको बडी त्यो एआईको अन्डरमा के भन्छ जिउँदो चाहिँ राखिरहेछ। त्यो के भन्छ युज जुन मसला छ आरएसको के भन्छ आरएस नै हो, कति के भन्छ के भन्छ गरिरहेको छु म, त्यो जुन स्पाइस छ स्पाइस, त्यो स्पाइसको युज गरेर र त्यसले अब त्यसलाई जिउँदो राखेर चाहिँ राखी चाहिँ अब एआई फर्बिडन भएकोमा एआई पनि छ, त्यो चलिरहेको छ। मलाई त्यसको सिस्टर चाहिँ अब अहिले चाहिँ के गर्छ अब त्यो पहिला त बिचरा के अब इन्फ्लुएन्स भइहुन्छ नि त, सब इन्फ्लुएन्स भएर इन्फ्लुएन्स भन्दा पनि अब त्यस्तै भइरहन्छ। त्यो भाइको अलिकति ऊ पनि भयो, भाइ हो कि दाइ हो, त्यसको दुःख पनि भयो, त्यो भएर पनि होला। त्यो बेला त बचिरहेको के भन्छ केही गरिरहेको थिएन के अरे, त्यही भएर त्यो गरिरह। अहिले चाहिँ अब मन नहुँदा नहुँदै पनि त्यो मऱ्यो नि त बच्ची, अब के गर्छ होला सायद त्यो पनि त्यसको विरुद्धमा जान्छ होला। हुन त मेन क्यारेक्टर त्यो हो, तर त्यसको सपोर्टमा चाहिँ म बिल्कुल छैन खासै। मलाई त्यसको के भन्छ सोचहरू राम्रो लागेन, के भन्नु ग्रे टाइपको क्यारेक्टर, ग्रे पनि होइन यार, तिनीहरू त प्योर इभिल हो यार। आफ्नो भनेको कुरो जसले मान्यो मान्यो, तिनीहरूको मेन पर्पज भनेको त्यो सुरु गर्नुको कारण त्यति हो मेन त होइन। तिनीहरूको भए पनि सबै कुरा अन्डरमा राखेर र उ गर्ने हुन त त्यही नै हो, तर आफ्नो मान्छेले आफ्नो क्यारेक्टर अनुसार यस्तो चेन्ज गरिदिइरहेको छ कि तिनीहरूको। हुन त मेन एउटा मान्छे आफूभन्दा पावरफुल ल्याउने भन्ने त्यो चलिरहेको हो, कहाँबाट कहाँ घुमेर अब त्यो भाले त महाको क्यारेक्टर छ भ्याइँ त्यस्तै छ। ओके, आज त बहुत लामो भिडियो बन्यो, अब हाम्रो फेरि एडिटिङ हुँदैन, सब जान्छ। Okay, bye, good night.